म फेरि धम्फु जान हो कि शुक्रबार। त रिसाउनु भनेको होइन भर्खरै।
रिसाउँछु।
कहाँ छोरो लिएर जाने?
पोखरासम्म गएको, धम्पुस त गएको छैन। पोखरा चाहिँ
कहाँ अनि उसको स्कुलको टुर गएको अनि कहाँ जाने त नि म?
कहाँ बस्यो त्यो बाबा?
एक रात बाबासँग बस्यो, एक रात मिना दिदीकहाँ बस्यो होइन, दुई रात मिना।
दुई रात हो कि
भनेपछि रोमान्टिक छ है लाइफ त। दुःख पनि छ त्यहाँ, दुःख पनि छ, रोमान्टिक पनि छ कि मान्छेलाई।
लेख्नु मन लागिरहेको।
हेलो नमस्ते एभ्रिवान, हामी चाहिँ आज आइपुगेका छौँ पोखरा। सबजना ओम शान्ति एकाडेमीको स्टुडेन्टहरू लिएर यहाँ हुनुहुन्छ। हाम्रो बहिनीहरू भाइ बहिनीहरू सबजना यहाँ हुनुहुन्छ। हामी छौँ आज होटल दिदी होटलमा। यहाँ सरहरू हुनुहुन्छ होटल दिदीमा। हामी अब खाना खाँदैछौँ, दुईवटा गाडीमा आउँदैछौँ हामी। घाम चाहिँ दामी लाग्यो यहाँ।
होटल दिदी पनि देखाइदिनु न यसो।
होटल दिदी देखाइसक्यो अघि नै, फ्रन्ट क्यामेरा गरेर देखाइसक्यो सरले। होटल दिदीको त पुरै मार्केट हो।
हजुर त अस्तिको टुरमा त हुनुहुन्थ्यो क्या?
हो नि थिए। होटल दिदीमा हामी आइपुग्यौँ। हाम्रो म्याम हुनुहुन्छ यहाँ, प्रवीणा म्याम। यहाँ सब हाम्रो बहिनी खै आइगरेको खै पिसाएको हो के भयो? सुतेर उठेको। ल ठिक छ। ल यहाँ त हाम्रो भाइहरू मिस्टर ह्यान्डसमहरू छन् सबजना। ल ओ my God, ल ल हेलो खै, ल हेलो गाइज, हेलो हेलो। खै त नि हेलो पनि नभन्ने, रिसाएको हो पोखरा रिसाएको हो क्या हो? दुईवटा गाडी छ हाम्रो, दुईवटा गाडीमा हामी टोटल 53 स्टुडेन्ट प्लस हामी स्टाफहरू कतिजना आएका छौँ भने 53 प्लस 5 58 लगभग आएका छौँ कतिजना। ल हात उठायो होइन त्यहाँ स्कुलमा जस्तो। यता भाइहरूको यता बहिनीहरूको नानीहरूको खाना खाने ठाउँ। के भएछ खाना लिन हो? कस्तो छ खाना? खाना कस्तो छ? खाना खानु सुरु गर्दा हुन्छ।
अब सुरु गरेँ है म्याम।
ओके ल।
भाइ।
यता पनि छ है ठाउँ। खाना त्यति लिएर पुग्छ? कसरी हिँड्ने हो? हजुर के चाहियो बाबु? जाने हो अब खाना खासी, खाना खासी हो जाने त।
भिडियो भएर जानुभयो म्याम, म छु अब।
भ्लगै हो।
भ्लग भएर जानुभयो म्याम, म छु।
ओके ओके ल ल यहाँ पनि खाना। यति खाना खाएर कति हुने होला है यिनीहरूलाई? यति नै खाना खाएर ल हेर, कोही त म थप्छु यति त। खाना कस्तो छ? खाना मिठो छ? कस्तो छ खाना? ठिक छ? ल हामी अस्ति यहीँ बसेर खाएको, म यहीँ बसेर खाएको अस्ति। प्रवीणा म्यामहरू यहाँ, हामी यहाँ गएर खाएको अस्तिको टाइममा आउँदाखेरि। खोइ तिमीहरूले बोलाएनौ अरे नि त, साथी छैन त्यही भएर नआएको। पोखरा फेवातालमा ल फेरि पनि हामी।
भयो, हामी नि गए हुन्छ। खै हाम्रो
ल यता हाई गर एकचोटि सबैजनाले।
हाम्रो पार्टी खै त यहाँको?
खै आवाज पनि आओस् न, भ्लगमा आउँछ, भ्लगमा तिमीहरूको। हिमाल पनि देख्नु पाराग्लाइडिङ माथि, म त पाराग्लाइडिङ गरेको छु एकचोटि। सरहरू पछाडि।
यो गएपछि अनि बल्ल
हाम्रो मोबाइल
ल फेवातालमा साइली सरर।
बान्दी
यो फोटो हो कि के हो?
फोटो त्यो ताल माछा पुछ्रे नै आउँछ नि
कस्तो राम्रो आएको, अहिले पनि राम्रो आएको भ्यू त। पुगिहाल्यो नि। मन्दिर। कस्तो हो? ल अब हामी जान लाग्यो धम्पुस। ल हेलो भन्नु सबैजनाले। ल
4%बाट 1% बढी बढायो।
कस्तो निदो लाग्दो पऱ्यो, हेलो हेलो गरेको हो। ल ल कहाँ एकचोटि
हेलो।
ल यता
हजुर भिडियो रेकर्ड भइरह हो।
भिडियो गरेको, भिडियो रेकर्ड गरेर होला नि त। जाँदैछौँ बिन्दबासिनी मन्दिर प्रवेशद्वार। सब सर म्याडमहरू स्टुडेन्ट। आउनु पहिला मन्दिर दर्शन गरौँ अनि आएर हेरौँला बरु। ल
यस्तो खुट्टा दुख्यो।
अहिले खुट्टा दुख्यो भने हजुर। ए अहिले पछि किनौँला। हेलो अझ अहिले आउँदा किनौँला, जाऊँ पहिला दर्शन गरौँ।
Hello hello vlog.
बनाउँदैछ होला नि त,
यहीँबाट त जाने हो नि।
हो के अरे, तर बन्दै रहेछ कि। बिन्दबासिनी मन्दिर, बिन्दबासिनी मन्दिरको प्राङ्गणमा आइपुगेको छौँ। हामी मन्दिरको प्राङ्गणमा छौँ। कमण्डलु रहेछ कत्रो ठुलो, क्युआर पनि छ यहाँ, सिस्टम क्युआर कोड। कमण्डलु यहाँ शिव मन्दिर, भित्र शिव मन्दिर छ, यहाँ छ शिवको बसा कमण्डलु। अब हामी जान लागेको धम्पुस। अब यहाँबाट हामी तल ओर्लेर गाडीमा धम्पुस जान लागिरहेछौँ।
स्टुडेन्ट भाइ बहिनीहरू कोही आउनुभयो, कोही आउनु भएन। हामी चाहिँ अब यहाँ मन्दिरबाट तल ओर्लिएर जान लाग्यो। म्यामहरू कहाँ जानुभएछ त खै? ल, हाम्रो सर पनि हुनुहुन्छ यहाँ। हाम्रो सर पनि आइपुग्नु भएछ। ल, वृन्दावासीको मन्दिर हामी दर्शन गरेर तल जाँदैछौँ। खै त नि स्टुडेन्ट त कोही पनि छैन होला। हजुर।
हामी अस्ति बसेको उयो हो।
ल, हामी अब होटलमा आइपुगेर अब सबजना मिलेर सबजना स्टुडेन्टहरूको रुम फाइनल गऱ्यौँ। अब हामी चाहिँ यहाँ तल बस्न लागेको। म्याम हुनुहुन्छ। ए हो,
त्यही चाहिँ बार्बिक्यू गर्नु व्यवस्था गर्नु लाग्छु भन्नुभएको थियो।
ए हिमाल फेरि पनि हिमाल भेट्ने अवसर पाइयो फेरि पनि भन्नु पऱ्यो म्याम होइन? फेरि पनि जुर्यो नि त, मौकै जुर्या त हो नि हो। फेरि पनि हामी हिमालको दर्शन गर्ने अवसर जुर्यो हामीलाई एकदम। We are very grateful for that. अब बाँकी अपडेट भोलि बिस्तारै दिँदै गरौँला। ल, हामी आज अब नुडल्स खाँदैछौँ, सबैजना मिलेर नुडल्स खाँदैछौँ।
भइहाल्यो भयो।
आउँदैछन् हाम्रा छोरीहरू। ल हेलो भन्नुहोस् ल सबैजनाले।
Hello guys.
ल धम्पुस कस्तो लाग्यो? धम्पुस बब्बाल लाग्यो हो। ल कस्तो लाग्यो धम्पुस भन्नु? सेजल, ए सेजल, धम्पुस कस्तो लाग्यो? धम्पुस धम्पुस कस्तो लाग्यो? धम्पुस हेलो, धम्पुस कस्तो लाग्यो? धम्पुस हो?
राम्रो
धम्पुस धम्पुस कस्तो लाग्यो त्यहाँ? नाइस। इस्मा धम्पुस कस्तो लाग्यो? धम्पुस हो।
दामी आमा त दामी।
ल आदित्यलाई केही मेसेज छ?
आदित्यलाई तिमी यहाँ भएको भए हुन्थ्यो, तिमी किन नआएको आदित्य?
किन नआएको?
ल यही हो ल।
ल ओके। ल हिमालको चोखो हावा जस्तो तिम्रो माया धुलो बगेको पानी।
यही उभिएर खाइदिउँ न।
ल ल खाऊ खाऊ खाऊ, खाना चाहिँ पऱ्यो, बसेर खायो नि भयो, उभिएर खायो नि भयो, जसरी खायो नि भयो। के रहेछ? के हो र? खै
रातो रातो छ।
होइन, केही होइन होला, नराम्रो। ल्याउ त। ऊ हो, होइन केही होइन त्यस्तो।
तिम्रो पछि को हो?
नुडल्स
आयुषा पछि।
For life.
Android होइन नि त तिमीहरूको। तेरो बल्ल 10% 20 15 भयो होला अहिले। लास्ट तिमी के खाने रे? अनि त्यहाँ भिडियो विद्यालय हेर न।
दामी हो, मिठो है, पिरो पिरो मिठो छ। ल हामी अब यो धम्पुसको गाउँमा चाहिँ यो होमस्टे छ, यहाँ होमस्टेमा हामी आज बस्ने हो। हाम्रो रुमहरू सब म्यानेज भइसक्यो स्टुडेन्टहरूको, हाम्रो सबैजनाको। यताबाट हिमालहरू पनि सबै लगभग लगभग अब निन्द्रामै गए जस्तो छ, यहाँ केही देखिएन। अब भोलि बिहान एकैचोटि बिहानको भ्यू हेरौँ ल। जुन चाहिँ लागेको छ अब चाहिँ खासै केही देखिएन। जुन र तारा जग्गा नै जुन र तारा चाहिँ सँगै छन्। केटो हेरेको हेरे, केटो हेरेको हेरे, हेरे, केटो हेरेको हेरे।
एकदम सेफ्टी मेजर है यहाँ, हेर है यता सेफ्टी हेर है हजुर।
फोन लिएर
आम ल्याएन हो कि? ए फोन ल्याइदिए होइन उसको?
मैले अर्कै ल्याइदिएछु।
तिमीहरू टु मच के भाइ, कस्तो नगर न यार, त्यो नगरिदेऊ न। ल हिँड फेरि, अब मै जानु पर्ने त होला नि। ल हिँड, हुँदैन बाटो बिर्स्यो भने क्यार छ नि।
हामी मात्र गएर होइन बिर्सिन्न म्याम आउँछ।
ल यो धम्पुसको हामी फेरि डाँडामा बसेर आज मेरो त थर्ड टाइम हो in my life time, this is my third time. अनि म यहाँ सबजनालाई गर्दैछु, सबजना हाम्रो छोरीहरू। तिमीहरूलाई जाडो भएन यता बस्नु पाए हुन्छ नि त।
होइन तेरो पालि हो के?
ल ल रमाइलो गरेर पुरै जुमिङ के हो सर त्यो? क्याम्प फायरिङ गरेर रमाइलो गरेर हामी यहाँ खाना खाएर एक ग्रुप खाना खाएर गइसकेको अवस्था हो। अर्को ग्रुपलाई चाहिँ यहाँभित्र स्पेसलहरूलाई चाहिँ स्पेसल छ यहाँभित्र। यहाँ खाना रेडी हुँदैछ, खाना खान लाग्दै हुँदैछ। हाँ कपाल कहाँ होइन होला हौ। ल के जान्छ खाना खाना रेडी हुँदैछ। 3 4 5 जना, 5 जना भयो हजुर। हो ल ल नखाने भने हटाइदेऊ नि त। ओके ओके ल ल खाना खाएर अब हामी चाहिँ जान लागेको, बार्बिक्यूको लागि जान लागेको, फायर क्याम्प फायर बार्बिक्यूको लागि जान लागेको।
छिटो प्रभु छिटो
यहाँ यिनीहरू फेरि फोटो भनेर यिनीहरूको फोटो सेसन सकिँदै सकिन्न। अँ मेरो भ्लग हो यो।
कालो दिएको।
कालो आयो, मिल्छ पछि एडिट गरेर मिलाउने हो नि त।
तिम्रो झन् ड्रेसको यो पुरै कलर भएर कस्तो नराम्रो देख्यो।
यो डिम लाइटमा के आउँछ त नि राम्रो, भोलि खिचौँ ल हिँड।
के होइन, भोलि बिहान मर्निङ सनराइज खिच्दा कि राम्रो आउँछ झन् त्यो पहाडमा।
अँ ल हिँड, ल हिँड, माथि कति राम्रो आउँछ पछि।
मेरो भ्लग हो।
अँ भ्लग राम्रो पछि भ्यू आउँछ कस्तो राम्रो माथि। भोलि बिहान सनराइजको भ्यू यस्तो दामी आउँछ।
छिटो आउनु। ल म्याम म चाहिँ लागेँ है।
ए ल ल ल ल खाना खाएर अब हामी फेरि यहाँ क्याम्प फायरको लागि बार्बिक्यू क्याम्प फायरको लागि आउँदैछौँ। ओहो वाउ
वाउ खै मनी देखाउनु त। वाउ
ल
होइन उहाँ होला नि, उहाँ होला नानीको होइन।
त्यो गर्न खोल्न।
कस्तो छ मासु मिठो छ?
ए हेर यहाँ
भेजिटेरियन हो त्यो, भेज हो,
हो र।
कृतिका,
भेजिटेरियन हो अरे।
कृतिका,
ओइ खोइ यसले आफै अनुहारै हेरेको नि कहाँ गयो त्यो?
ल त्यो फुट्ला है त्यो ऊ एलइडी लाइट गइसकेछ,
झ्याप्पै आई मगर्नी
ओए विजय सर ल।
कहाँ गयो त्यो? यसले ओए यो त गोरी भएछ।
त्यो एलइडी लाइट बाहिर निक्लिसक्यो र हेर त,
यो त हेर, यो त गोरी भएछ नि त।
होइन कि यहाँ पर्ला कि चाहना
ल हेर,
बाहिरपट्टिबाट थियो के अरे कभर भएको निक्लेछ। ठिकै छ, केही भएन।
गोरी भएछ क्या त।
ए एलइडी लाइट बालेर ल लाइट अफ भयो क्या? ए हो ल ल ठिक छ। ल ल ल ल
ल लियो, लिइहाल, लिइहाल, तिमीले लिइहाल, एउटा लिइहाल क्या आफ्नो उसमा। यसले पनि ट्याक्क दुइटा हातले खानु, बिस्तारै खानु।
तातो छ।
तातो छ, तातो भए पनि लिनु। यही बस्नु।
ए गर्ल्स खाना आउने त बार्बिक्यू खाने होइन? हँ ए हेलो बार्बिक्यू नखाने किन? बार्बिक्यू ए सरी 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 सरी, पाप लगेगा मेरेको पाप लगेगा भने जस्तो। कस्तो हो के हो त नि बारीको कान लाएर खानुपर्ने के हो रे?
मासु लभर।
ए।
धेरै मासु नखाऊ है।
त्यही त, मासु खानुहुन्न मासु।
पाप लाग्छ त, पाप।
त्यो चाहिँ पाप लागेको पाप।
मासु नखा, जेन्ट जेलस भयो।
कस्तो मासु? मासु कस्तो मासु? दामी? यम्मी हो? मिठो छ मासु?
आत्तालाई रिग्रेट हुन्छ।
अँ, ल ल।
Bye bye Aditya.
मासु कस्तो भने कि मासु?
नाइस छ।
अँ ल, त्यसलाई त देखाउनै पर्छ भ्लग।
Aditya, it is so tasty. You miss it.
अँ, आइज भने त नि, त्यसले नमाने के गर्नु त नि। हाम्रो डिना माया, हाम्रो दिया माया, राम्री राम्री मायाहरू, हाम्रा मायाहरू।
हाई, खै त हामीलाई देखाउनु भएन।
मासु खाएका छन्, मासु कस्तो लाग्यो मासु? मासु खा मासु। तिमी त मेरो दिलकी रानी हौ त, होइन?
विचार गर्दैछ क्या यसले हो।
अँ।
ओइ ओइ च्याखुरी ओइ।
के राख्नु भएको त्यो? के राख्नु भएको दाइ त्यो? के राख्नु भएको त्यो?
पानी बोलेको त्यो।
ए।
बोलेकोले राम्रो हुँदैन कि।
ए, पानी। ए, त्यो फ्याट उ भयो होला नि त, होइन? पग्लिन्छ नि त फ्याटहरू।
यसको फ्याट गरेर कि।
ए, त्योहरू पानी हाल्दैछ अनि ए।
कम हुन्छ र।
आयो आयो, ल दामी आयो ल।
ओए, यता आएर बस्छ, उता बस आइज।
के भयो? बेसिनमा हाल्दैन। हामी यहाँ बार्बिक्यू गर्दैछौँ, क्याम्प फायरिङ बार्बिक्यू। तिमीलाई के किन यस्तो भयो? जाडो भएर कि के भएर? हँ? के भएर त्यस्तो? अनि उल्टो बसेर हुन्छ त।
झन् मुखमा कहाँ ल्याउने त नि?
हँ?
मुखमा धुवा हुन्छ नि झन् सिधा बस्यो भने।
ल, अब हामी अहिले 6 बजेर 3 मिनट भयो, 6 बजेर 3 मिनट भयो। अब हामी यहाँ धम्पुसबाट अस्ट्रेलियन क्याम्पको लागि चाहिँ निक्लिँदैछौँ। नानीहरू रेडी हुँदैछन्। यहाँ कोही टिकटक भिडियो, यहाँ पुरै टिकटक भिडियोमा लागेछन्
हाई म्याम।
अनि हुँदैछन्। अब ल छिटो छिटो, अब वेट हुँदैन है, छिटो। अब वेट गरिँदैन है, उताबाट आज हिँडिहाल्ने हो, एक सेकेन्ड वेट गर्ने होइन, हिँडिहाल छिटो। वेट हुँदैन, वेट गर्दैन है कसैले नि, हिजै भनेको त्यो कुराहरू क्लियर गरिसक्यो।
ढिलो भयो। हामीलाई 5:54 भन्नुभएको।
ल ल छिटो छिटो निक्ल छिटो। हामी अब रेडी भएर जान लाग्यो। यहाँ कोही कोही चाहिँ मुख बलद हुँदैछन् हो।
हामी त 4 बजी उठेको।
रेडी हुँदैछौँ, अब जाने हो माथि अस्ट्रेलियन क्याम्प। आज चाहिँ हाम्रो धम्पुस, चितवन, पोखरा, धम्पुस र अस्ट्रेलियन क्याम्प, त्यसपछि ब्याक। आज सेकेन्ड डे हाम्रो, वान नाइट हामी स्टे गरी हिजो बेलुका। अब बिहान उठेर माथि अस्ट्रेलियन क्याम्प, त्यस पछाडि ब्याक भएर हामी यहाँ ब्रेकफास्ट लिन्छौँ। ब्रेकफास्ट पछाडि हामी जान्छौँ पोखरा, पोखराबाट अनि पुम्दीकोट। त्यहाँ चाहिँ हाम्रो लर्ड शिवको सबैभन्दा स्ट्याचु ठुलो भन्ने जस्तो मैले सुनेको छु, तर म पनि गएको छैन त्यहाँ। अनि त्यो हेर्ने आज हामीले मौका पाउँछौँ। ल, बाँकी अपडेट दिँदै गरौँला। प्रवीणा म्याम, केही भन्नु छ?
केही छैन, रमाइलो भइरहेछ, बच्चाहरू रमाइरहेछन्।
ओके, ल हस्।
ल अब हामीले टेन्टेटिभ टाइम भनेको 6 बजे रेडी गरेको थियौँ हिँड्नलाई। यहाँ बहिनीहरू कोही पेस्ट माग्दै थियो अहिले पनि, त्यही भएर अलिकति ढिलो भयो, 10 मिनट 15 मिनट जति ढिलो भयो उठ्नलाई। यिनीहरू रातभरि हल्ला गरे, त्यसले गर्दाखेरि एकछिन टाइम वेस्ट गर्नु पऱ्यो बढी। अब हामी ठिक्कै यहाँ गाडीबाट 15 मिनट जति गाडीमा, त्यसपछि माथि क्याम्प गरेर जान्छ। यस्तो छ, यो देखिन थालिसक्यो। 5 मिनट जति गाडीमा हिँडेको, आफ्नै गाडीमा हो यो स्कुलकै। 5 मिनट जति यिनीहरू ढिलो, यो ढिलो ग्याङहरूले गर्दाखेरि यहाँ बिचमा परेला जस्तो न यता न यता न उता भयो जस्तो भएर फेरि प्लान थोरै चेन्ज गरेर
हामी 3:30 बजी गएर बस्या।
क्याम्प नि नउठ्ने कोही। र हामी चाहिँ अब आयो टाइम ओर्लिने ठाउँ आयो। अब यहाँबाट सुई कि सुई हिँडेर माथि क्याम्प जाने हो। चिसोले होला आँखा सुन्निएर मेरो त कस्तो भएछ, रातो न रातो भयो।
त्यही त, मैले त
यस्तै छ हाम्रो, यस्तै छ पारा, यस्तै छ पारा, यस्तै छ।
मलाई सुरुमा वासरुमबाट
ल ओर्लिने अब।
अब चाहिँ हर्ने हो।
ल अब टोली हाम्रो अगाडि बढ्दैछन्।
जाडो त लास्टै।
ल जाडो छ नि, टोपी लाउनु टोपी उरु उरु ल। ए तल तल नजाऊ है,
माथिबाट देखिन्छ कि यहीँबाट।
माथिबाट आउँछ कि अहिले माथि जाने नै भ्यू नै हेर्न जाने हो त माथि। यो ल भ्यू हाम्रो मनमोहक दृश्य हेर्दैछौँ यहाँबाट। भाइ बहिनीहरू अगाडि अगाडि छन्, जाँदैछन्। अब चाहिँ हामी वाकिङ पुरै हिँड्दैछौँ। Sunrise near to be sunrise, sunrise हुन लाग्यो। हामी चाहिँ उकालो हिँड्दैछौँ। हुहु खै त चियरअप गरे खै,
लदिया सेक्सी त्यहाँ माथि।
माथि नै हो जाने, कहाँ यहाँ हो र? जानु बाँकी छ नि अझै, माथि हो नि। ऊ माथि पुगिसक्यो केटाहरू। ओइ यहाँ होइन है, डेस्टिनेसन माथि हो अझै। ल जाऊँ माथि जाऊँ, माथि जाऊँ, अब सनराइज सुरु हुन्छ, जाऊँ छिटो। ल वाउ, ओहो मोडलिङहरू, ल जाऊँ मोडलहरूको।
मेरो नि
बिहानको लुक यस्तै थियो, अहिलेको लुक यस्तो भइसक्यो पुरै, कपडा सपडा खोलेर पुरै ज्याकेट स्याकेट खोलेर यस्तो भइसक्यो। हजुर ल अब सनराइज यहाँबाट लगभग लगभग देखिन थाल्यो। ऊ ठ्याक्कै देखिहाल्यो, तर आज अलिक क्लियर नभएको म्याम, क्लाउडी भएर होला। हजुर
हिमाल क्लियर देखिन्छ,
अँ ल जाऊँ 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 यहाँ। ल हामी यसरी हिँड्दैछौँ। कोही कोही नानीहरूलाई अलिअलि गाह्रो भएको छ।
भोलि हुन्छ भन्ने क्या अहिले।
ऊ माथि पुगिसक्नु भएको छ सरहरू।
हजुर हजुर,
हामी
good morning, we are on the way to Australian camp.
हिँड्दैछौँ हिँड्दै।
ओए बस त डिना एकछिन के छ?
हामी छाउरीहरूकै पछि पछि छौँ हामी।
ल पानी नखाऊ, पानी नखाऊ एकछिन।
ए टक्रा टुक्रो टोली यता खान।
हाल्ने हो।
नखाऊ नखाऊ, ए पानी नखाऊ। हामी एकदम near to be Australian camp आइसक्यौँ। मेरो चाहिँ हालत यस्तो छ, कपडा गरिम भएर पुरै ज्याकेट स्याकेट खोलेर। यहाँ चिप्लो रहेछ, हिलो छ यहाँ चिप्लो। यहाँ होटल बन्दैछ यता। पछि होटल सोटल बन्यो भने त माथि नै आएर आनन्दले बस्ने त होला नि म्याम। इभिनिङसम्म आयो क्याम्प, आयो यहीँ बस्यो, भोलिपल्ट बिहान भ्यू हेऱ्यो गर्नुपर्छ। ल यो जति माथि आयो त्यति राम्रो देखिने है भ्यू। यस्तो छ यहाँको नजारा। ल हामी फाइनल्ली माथि बेस क्याम्प आइपुग्यौँ। यो बेस क्याम्प, यहाँ सब
भनेपछि हामी सबैजना आइयो नि होइन त अब।
आइयो सर, आयो सब आयो, सबलाई लिएर आइयो।
हाय जाडो छ।
हजुर सर आइयो। ल यहाँ पिङ पनि खेल्दो रहेछ नि त। पिङ खेल्दैछ नि यहाँ। के भयो चुनि न, बिस्तारै बिस्तारै रोक्दैन के भयो। ल यो चाहिँ यो माछापुच्छ्रे हिमाल, यो अन्नपूर्ण सब हिमाल। सनराइज चाहिँ हामी अलि लेट भएको भएर आउँदा आउँदै छुट्यो, तर पनि देखियो आज हल्का क्लाउडी भएको भएर वेदर। यहाँ अब हाम्रो ग्रुप फोटो खिच्ने कार्यक्रम छ। ओहो यहाँ चिया खाने, चियाको फेसिलिटी रहेछ नि त।
ओके।
कस्तो मिठो दामी।
बाँकी त त्यसलाई यसमा कागतिर हल्का हल्का मह मिसाएर।
हामी यहाँ ट्रेकमा आएर हिमाल गुराँसमा आएर hotel Guras restaurant Australian camp यहीँ होला फोटो खिच्नु भयो हामी हामीले अस्तिको चोटि। यहाँ होमस्टे रहेछ नि त यहाँ माथि। भक्काभक बिस्कुट र चिया खान त। बिस्कुट किनेको कि दिएको यहाँ? किनेको? डिना जाऊ त चिया खाऊ जाऊ, अहिले फेरि बाटोमा भोक लाग्यो गर्नु नपाए जाऊ। चिया खाएर अब हामी यहाँ भिडियो टिकटक भ्लग के के छ सबैको यहाँ बन्दैछ। कोही फोटो सेसन चिया लिएर यस्तो छ। चिया पनि मिठो छ। अब पिङ पनि खेल्नुपर्छ है म्याम, हामी एक राउन्ड पिङ पनि खेल्नुपर्छ त्यहाँको पिङ। त्यत्रो दुःख गरेर आएको जेस रमाइलो चाहिँ रमाइलो रहेछ ठाउँ है म्याम, रमाइलो चाहिँ रमाइलो रहेछ कि ठाउँ।
वा रमाइलो।
जति हेऱ्यो त्यति हेरेर खाऊँ जस्तो।
त्यहाँबाट तल मार्दे ट्रेक हुँदै जाने एरिया छ नि यो तल। यो मार्दे ट्रेक भनेको माछापुच्छ्रेको त्यो माथि छ नि, त्यो सेतो देखिन्छ नि, त्यो सेतो चाहिँ हाई क्याम्प हो। ऊ
ओ अँ त्यो सेतो टुप्पो। अँ अँ
अनि त्यहाँभन्दा माथि उहाँ माथि चाहिँ त्यो अहिले त हिउँ देखियो नि त्यहाँ माथि लास्ट पोइन्ट हिउँ, त्यो चाहिँ भ्यू टावर छ त्यहाँ मार्दे हिमाल। त्यो चाहिँ त्यहाँबाट चाहिँ सबैभन्दा नजिक पोइन्ट, माछापुच्छ्रेको सबभन्दा नजिकको पोइन्ट भनेको त्यही हो, किनभने माछापुच्छ्रेमा अहिलेसम्म कोही चढ्न पाउँदैन,
रिस्की भएर होला नि होइन।
Virgin mountain.
यो ब्युटी पनि हो क्या, यसको ब्युटी जान्छ भनेर यसलाई जानै दिँदैन क्या।
ए
यस्तो भर्जिन माउन्टेन। एभरेस्टमा अन्नपूर्णमा मान्छेहरू जान्छन् भने माछापुच्छ्रेमा।
ल भिडियो बनाउने टिकटक खानुपर्छ, जामु त्यो उ गर्नुपर्छ एकचोटि, पिङ खेल्नुपर्छ, पिङको नि भिडियो बनाउनुपर्छ एकचोटि। अनि Australian camp Annapurna rural municipality Kaski Gandaki province Nepal भन्छ। अस्ट्रेलियन क्याम्प ठुला खर्क अरे, खर्क ठुला खर्क 6 लुम्ले भनेर होटल गुरुङ एन्ड रेस्टुरेन्ट भनेर छ। प्रोभाइडर रेशम देवकोटा। ए गुराँस पो रहेछ, सरी गुरुङ भनेको त गुराँस, होटल गुराँस भनेर रहेछ। यहाँ होटलबाट चाहिँ हामी चिया खाँदैछौँ। चिया खाने कार्यक्रम, चिया बिस्किट खाने क्रम चलिरहेको छ। यताको यहाँ चाहिँ के पाइने रहेछ त नि, यहाँको विशेष पाइने कुराहरू के छ? ल यता पछाडिबाट खिचिदिनु म्याम एउटा बरु, यता पछाडि। ल अब हामी सरी यताबाट क्यामेरा, अब हामी चाहिँ ब्याक टु पोखरा। अब यहाँ हामी तल ओर्लिँदैछौँ। अहिले पो गाह्रो भएको थियो त, अहिले त हुतुतु तल तल झरेछौँ। म त यहाँ लास्टमा छु, म्याम र म दुईजना हामी हिँड्दैछौँ। बहिनीहरू भाइहरू सबै छोराछोरीहरू तल तल पुगिसके, हामी चाहिँ उनीहरूलाई लिएरै आउनु पऱ्यो नि त भनेर त्यो हिसाबले पनि हामी पछि नै छौँ। अब बाटो अलि अप्ठ्यारो अप्ठ्यारै छ, अब ब्यालेन्स गर्दै हिँड्नु पनि छ, खुट्टा खडाक्क हुन्छ कि भन्ने डर पनि लागिरह। यस्तो यस्तो छ जिन्दगानी। लास्ट टाइम हामी आउँदाखेरि चाहिँ यहाँ क्याम्प माथि अस्ट्रेलियन क्याम्प नआएको भएर योपालि चाहिँ हामी आयौँ, रमाइलो भयो, मजा आयो। आउनुपर्ने ठाउँ छ, एकचोटि तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला। हाम्रो देशको नेपालको एउटा हेर्नुपर्ने, भेट्नुपर्ने, देख्नुपर्ने ठाउँ छ। यहाँ चाहिँ पुरै लाली गुराँसको सब यो लाली गुराँसको रुखहरू हो। अब यो चाहिँ चैत वैशाखमा लाली गुराँस फुल्छ, रोडोडेन्ड्रोन, you know rhododendron, हाम्रो लाली गुराँस, हामी नेपालीहरूको राष्ट्रिय फुल लाली गुराँस, that is called rhododendron. Rhododendron ओठ कापे उडुडु भयो यस्तै छ। अब त जानुपर्छ। गर्ल्सहरू आउँदैछन् पछाडि, यता छन् गर्ल्सहरू, यता पनि छन्। आइयो यहाँ ढुङ्गा आइपुग्यो। यहाँ यो ढुङ्गामा बस्ने एकछिन भनेको थियो यिनीहरू। यो ढुङ्गामा चाहिँ म नि एकछिन टुसुक्क बसिदिनु पऱ्यो, एक मिनट एक मिनट बसिदिनु पऱ्यो ढुङ्गामा। ल हुलुलु गरेन यहाँले म्याम आउँदै हुनुहुन्छ, म्याम पनि अगाडि छन्। ल एकछिन अपडेट गर्छु म फेरि। ओके, यहाँबाट पनि छ भ्यू पोइन्ट। भ्यू त जति माथि आयो त्यति राम्रो, जति हेऱ्यो त्यति हेर्न मन लाग्ने, आनन्द हुन्छ, आनन्द। यहाँ सन, वाउ, के भयो अरे? हामी आउँदैछौँ, बाटो अप्ठ्यारै छ। ए बाटो अलि अप्ठ्यारो छ है, बिस्तारै आऊ है, खुट्टा खडक्क होला फेरि, खुट्टा खडक्क भयो भने अर्को जात्रा हुन्छ। त्यही भएर हामी बिस्तारै हिँड्दैछौँ। माथि चढ्नु नि गाह्रो, ओर्लिनु नि गाह्रै छ। चढ्नुभन्दा ओर्लिनु त अलि सजिलो, तर नि गाह्रै छ।
हामी चाहिँ अब तर माथि धेरै नै हिँड्नु पर्ने रहेछ है। त्यो हामी यहाँनिर फोटो खिचेको ठाउँ थियो नि, त्यो फोटो भिडियोहरू खिचेको ठाउँ के, त्योबाट चाहिँ बल्ल ठाडो उकालो रहेछ नि त है, गाह्रो रहेछ कि। अब यहीँबाट त हो नि उकालो। कस्तो लाग्दैछ त आशा?
तल झर्दाखेरि त राम्रो लाग्थ्यो, माथि त म जिन्दै चढ्दिनँ यो ठाउँ।
हो, अब आशा चाहिँ एकैचोटि
माउन्ट एभरेस्ट।
हेलिकप्टरमा माउन्ट एभरेस्ट जाने अरे ऊ।
मेरो लागि म्यामहरूले हेलिकप्टर बुक गरिदिनुहुन्छ अरे गाइजहरू होइन, पर्सनल हेलिकप्टर बुक गरिदिनुहुन्छ अरे मेरो लागि।
ओके ल ल ल ओके ल, तिम्रो लागि मैले हेलिकप्टर के हुन्छ नि यो बुक गर्न सक्ने मेरो क्यापासिटी बिल्डअप होस्, त्यो पनि होइन, त्यो पनि मलाई भन्नु पऱ्यो नि त।
अनि म हेलिकप्टरमा चढेर माउन्ट एभरेस्टको टुप्पोमा गएर गर्छु।
म्यामको त्यो क्यापासिटी बिल्डअप होस् र पो अनि तिमी चढ्न पाउँछौ त नि।
हो हो होस् होस्, चक्का बेचेर त आधी नि आउँदैन, आधी नि आउँदैन हेलिकप्टरमा।
अब जग्गा बेचेर त पक्कै हुन्न होला, कमाउनै पऱ्यो होइन? अँ त्यही त। ओए बिस्तारै
म तिनचोटि लडेँ समृद्धि, तिनचोटि चिप्लिएँ फेरि।
चिप्लिन्छ। यस
त्यो हाल जसरी हाल्नु है, टाइटलै त्यही राख्नु।
ओके, के राख्ने टाइटल भन त?
आइसाज फल, आइसाज फल टाइटल के टाइटल
ओके ले ल, 3 टाइम एट धम्पुस ट्रेक भनेर। ओके ल, यहाँ टाइटल पनि डिसाइड हुँदैछ।
डिसाइड भइसक्यो।
कस्तो हुँदैछ गाइज?
रमाइलो हुँदैछ।
अब मेरो यो सब्सक्राइबर बढेर म र धेरै होला जस्तो छ योपालि चाहिँ।
कति हर म्याम
700 कति पुग्यो। मैले नचलाएर हो कि, चलायो भने त सरै बढ्छ कि बढ्छ कि।
चलाउनु न त त्यो आदित्यको पागल पागल भिडियो हालिदिनु न।
अब चलाउँछु। आदित्यको होइन, आदित्यको बाइकको हालिदिनु नि आउँछ भ्युज त, खतरा आउँछ सानोको भ्युज झन्।
हाई गाइज, म चाहिँ यता छु। त्यो थकेला राम्रो
कस्तो लागिरह हो?
म्याम, म थकेला
हजुर ल बोकौँ त, बोक्यो भने तिमी र म दुईजना गोल्डिन्छ, के गर्ने, बोक्नु मिल्दैन।
होइन पर्दैन आइज।
जस तिमीहरू माथि चढ्यो मलाई यस्तो खुसी लाग्यो कि तिमीहरू, मैले चाहिँ के सोचेको थिएँ नि, आधा पनि चढ्न सक्दैन होला जस्तो लाग्थ्यो होइन।
गाडी म त लट्ठी टेकी टेकी चढ्या हो, लट्ठी खोजेर।
जस चढ्यो कि तिमीहरू, मलाई चाहिँ बहुत खुसी लाग्यो। सुन्यो आएछ, तिमीहरू चाहिँ आधा पनि माथि जानु सक्दैन होला जस्तो लाग्थ्यो, तर 21 नै गयो क्या माथि।
हजुर
यस्तो मजा आइरह्यो मलाई, दामी लाग्यो क्या मलाई, भित्रभित्र चाहिँ एकदम खुसी लाग्यो।
जान पर्यो नि अब यति
ल
यसले मलाई
नजाने,
बिस्तारै बिस्तारै बिस्तारै, नदौड है, नदौड नदौड, लडिन्छ।
जाने होइन त्यहाँबाट।
अँ घराक्क लड्यो भने फेरि ज्या हुन्छ। ए हिमालय हिमाल भ्यू है भ्यू, लाली गुराँस है लाली गुराँस। यस्तो पो त जिन्दगी भाइ, जिन्दगी भने यस्तोमा आएर जिउने हो। ब्रेक फेल भयो जस्तो। बिस्तारै है बिस्तारै आएछ, बिस्तारै हिँड। चारचोटि चिप्लिसक्यो भने म्यामहरू आउँदै हुनुहुन्छ। ल ल हामी चाहिँ यहाँ यो एउटा यो वे रहेछ, बाटोहरू देखाउने कता कताबाट कसरी जाने भनेर एउटा गाइड जस्तो म्याप जस्तो छ। यसकैबाट हेर्दै हेर्दै हिँडेको। यहाँबाट लगभग लगभग आधी घन्टा जति चाहिँ यहाँबाट ठाडै लगभग उकालो छ है हिँड्दाखेरि। हामी चाहिँ यहाँ आइसकेपछि यो हल्का प्लेन जस्तो एरिया थियो, प्लेन भएपछि यति नै होला, यहाँबाट धेरै टाढा छैन होला भनेको त यहाँबाट पो बल्ल उकालो रहेछ त। झुकिएँ अलिअलि, ठिक छ, के भन्दा यस्तै हो जिन्दगानी दर्पण छाया। घाम पनि कहाँ माथि पुगिसक्यो, आइपुग्यौँ आज, आधा आधी आइपुग्यौँ। अब तलको बाटो हिँड्नु छ, तलबाट जाँदै हुनुहुन्छ कतिजना। माथि जान लाउनु भएको हो? अब यहाँबाट उकालो बल्ल ठाडो उकालो छ, लाग्छ आधी घन्टा जति, ठाडै छ उकालो चाहिँ। यहाँसम्म चाहिँ हल्का स्लिपरी जस्तो हुन्छ नि, स्लोप स्लोप, यहाँबाट चाहिँ अलिक उकालै छ, हाइटमा भन्दा म्याटमा ठ्याक्कै माथि पुग्नुपर्ने रहेछ। लाग्छ भाइ आधी घन्टै भन्दै लगभग। टुरिस्ट गाइड भइहाल्यो नि एकचोटि गएर आएपछि त सिकाउनु पाइहाल्यो नि। हामी आइपुग्यौँ यहाँ भुवन सर हेरिरहनु भएको। अब हामी चाहिँ अब ल धम्पुस आइपुग्यौँ। अब यहाँ ब्रेकफास्ट गरेर अनि माथि निक्लिने हो। यहाँ त लट्ठी सट्ठी नै हुँदो रहेछ नि त, के के पानी रहेछ यहाँ
कानमा लाउने टर्चदेखि लिएर सबै पाउनु।
हो?
टप चाहिँ किन्नु पर्ने भयो नि मलाई नि। हामी होटल आइपुग्यौँ। कति भयो टाइम हेर त त्यहाँको मोबाइलको?
9:45मा आइपुग्यौँ।
9:45मा आइपुग्यौँ हामी। बिहान 6:03मा हिँडेको, बिचमा अलिकति डिस्टर्बेन्स भयो, त्यसपछि आइपुग्यौँ। अब यहाँ ब्रेकफास्ट गरेर अनि अब निक्लिने बिस्तारै पोखरा पुम्दीकोट, त्यसपछि हुन्छ बस्नु पऱ्यो एकछिन। आइया बानी यता हेर्नु एकचोटि, रिसाएको मान्छे भिडियो खिच्न पऱ्यो यहाँ होइन, एउटा मान्छे रिसाएर।
हाई हाई हुने हो हेर अगाडि आएर।
ए मेडल पनि लगाएको रहेछ नि त, वा किन रिसाएको हो त नि। हाम्रो बहिनीहरू हुनुहुन्छ, धम्पुसको बहिनीहरू। यहाँ हाम्रो ब्रेकफास्ट सुरु भयो, अब ब्रेकफास्ट सुरु भयो।
पकाएर खाने।
यहाँ ब्रेकफास्ट सुरु भयो।
कहाँ म्याम?
कोक चाहिँ ल्याइहाल्छन् हजुर। तरकारी, ए ल
मेरो त
तरकारी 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 ल्याउनु पऱ्यो, तरकारी तरकारी। ल चिया आयो, ब्ल्याक टी। ल ल खाँदै हुनुहुन्छ हजुर। के हो मा? ल bye bye Dhampus, bye bye. हामी अब ब्याक टु फेरि पोखरा, ब्याक टु पोखरा।
बाई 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 बाई, फेरि भेटौँला।
अब यिनीहरूलाई यो अमृतसर कुचो देखाइदिनु पर्ला भने कि, अमृतसर कुचो देखाइदिनु पर्ला भनेको।
त्यो त देखियो नि, बोट रुख यस्तो हुन्छ भनेर देखाइदिने, रुख तिमीले चाहिँ रुख हेर्ने।
रुख के रुख, रुख के। ल आँखाले हेर्दै मनले सम्झिँदै अब मेमोरिजहरू। हजुर के अरे
आउँछ साउको जान्छ बाउ।
बाउको भने जस्तै त्यो भित्रपट्टिको क्लिप पनि लाएर हिँड्छन्। त्यो भित्रपट्टिको त्यो क्लिप हुन्छ नि, त्यो कपडा च्याप्ने नलगाउने होइन, बाहिरबाट गरेर।
भर्किने होला नि फेरि जानलाई।
त्यो नि होला। यो एउटा गाडी अनि अर्को यहाँ छ अर्को गाडी गरेर दुईवटा गाडीमा आएको। टोटल 53 स्टुडेन्ट, 53मा बोइज 32, गर्ल्स 21, अनि म्यामहरू दुईजना, सरहरू तिनजना, यो ड्राइभर भाइहरू दुईजना, अर्को हेल्पर भाइहरू दुईजना गरेर हामी टोटल 53, 58 प्लस 4 गरेपछि 62, 62जनाको हाम्रो ट्रिप हो। अब यहाँ आज धम्पुसबाट हामी चाहिँ निक्लिँदैछौँ। ए पुरै यिनीहरू विदेश गएको जस्तै गरेको छन् यहाँ झोला।
म जान्छु कि
ल अब हामी चढ्नु लागेको गाडी।
ल त्यहाँ सानो सरलाई यता ढोका खोलिदिने अरे भन्नु त।
ए सानो सर ढोका खोलिदिनुहोस् रे, डिकीको ढोका खोलिदिनु अरे, डिकीको ढोका खोलिदिनु अरे, डिकीको ढोका।
डिक्कीको चाबी,
हजुर
डिक्कीको चाबी।
हजुर हजुर, यो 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 उठ्के सर।
अनि यो उठके सरलाई चाहिँ यहाँ हालिदिने। त्यो सुत्के सरलाई त्यहाँ हालिदिनु, यो उठके सरलाई यहाँ हालिदिनु। ल।
अब चढ्यौँ गाडीमा। अब
त्यहाँ यसो
गर्नु पाएन भने त त्यहाँ ठाउँ छ भने उतापट्टि के सिट छ भने पठाइदिने।
हजुर कहाँ म्याम? यिनीहरूलाई पठाइदिने केटाहरूलाई? अँ त नि जाऊ त, बुझेर आऊ त उतापट्टि सिट छ। यिनीहरूलाई पठाइदिनु भयो नि केटाहरूलाई।
इजी।
अँ अब जानु तिमीहरू यता बस्नु लागेको सिट, त्यहाँ बस्नु गाह्रो भयो है। अब यहाँ प्याकिङ हुँदैछ। अब हामी होटल दिदी होटलमा खाना खाएर बिहानको लन्च खाएर अब माथि पुम्दीकोटै होइन त जाने?
पुम्दीकोटको लागि हामी निक्लिँदैछौँ। हाम्रो छोरीहरू आइसक्यो होला म्याम सबैजना। अब
लाग्यो कि भाउ
हो र हामी माथि निक्लिन लाग्यो। एक दुईजना छुटेको भन्ने सुन्नुमा आयो, फेरि लिन जानु पर्ने भयो। जाउँ त म।
म्याम तपाईँलाई दिनुभएको चार्जर भुवन सरले।
ए उसले लिएर आएको छ होइन, चाहनाले हो कि कसले हो? अब हामी जान लाग्यो माथि होटल दिदी, होटल दिदी, होटल दिदीको एकचोटि खिच्नु पऱ्यो। यो होटल दिदीको दही चाहिँ साह्रै मिठो, दही चाहिँ लास्टै मिठो, साह्रै मिठो दही खाइयो। हाम्रो ओम शान्ति एकाडेमी, भरतपुर 10 चितवन शैक्षिक भ्रमण। अब हामी जान लाग्यो माथि। आउनुभयो होला सबैजना सायद।
त्यहाँ पनि हाल्दैन।
एकचोटि काउन्ट गर्नु पऱ्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21।
होइन, यो त
आयो ल, आयो आयो 21।
आफै फोन
रातो देखियो भने त यो चस्माले हो कि मान्छे रातो भए।
अब हामी पुम्दीकोट डाँडा थोपचोक अरे, डाँडा थोपचोक आइपुग्यौँ। अब यहाँबाट हामी पुम्दीकोटको माथि मूर्ति हेरेर त्यहाँ दर्शन गरेर, ए उता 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 है, ए ब्याग, ए पख न पख, ब्याग गरिराख गाडी हेर न। पैदल 5 ल हामी
एकैचोटि लिएर जानु न, हराउला लिएर सबै छोराले भ्यायो उहाँ आता उहाँ।
तलको पनि लिएर जानु पऱ्यो, माथिको। ए इजमा कता हो फेरि? ल हामी आइपुगेका छौँ पुम्दीकोट। यताबाट मूर्तिहरू आएको छ। ओहो खतरा दामी मजा।
हाम्रो लास्टै भिड भइसक्यो जाने हो।
ए पख पख, hello hello hello, wait wait,
हजुर
गइसक्नु भयो र?
हामीलाई बोलाउनु
हो
हामी हिँडिसकेको।
बिस्तारै बिस्तारै होइन, आइ त हाल्यो नि। हेर त तल फेवाताल, फेवाताल माथि माछापुच्छ्रे हिमाल, तल फेवाताल। शिवको मूर्ति। ल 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
हिँड्न सके पो हिँड्ने त, कम्मर दुखेर यहाँ।
तान्छु म, लाउको लाउ तिमीलाई हो, तिमीलाई त मैले तान्नै पऱ्यो नि झन्, तिमीलाई त नतानी भयो त।
ल फ्रन्ट क्यामेरा। हजुर भ्लगर हो म्याम, हजुर भ्लगर हो।
हँ मन पऱ्यो कि मायालु? ल
गाइज मेरो चाहिँ ढाड दुख्यो क्या।
त्यहाँ तान्नु भएको म्यामले, तर म्याम पनि सँगै हुनुहुन्छ है त। माथि राम्रो रहेछ है, अद्भुत दामी लाग्यो मलाई त।
मन पर्यो साह्रै। ल यो चाहिँ मूर्ति, यताबाट चाहिँ शिवको स्ट्याचु, वाउ देखिँदो रहेछ, दामी। जाने बाटो। ल
धार्मिक इतिहास विस्तृत भुवनेश्वर महादेव मन्दिर परिसरको व्यवस्थापन भएका समग्र दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु।
खतरा यस्तो हुन्छ।
सचिलोको लागि फोटो फ्रेम हेर्नुहोस् है, फोटो फ्रेम 5 मिनटमा रेडी हुन्छ है।
जनसहयोग र जनसहभागिताबाट सञ्चालन गर्दै निर्माणाधीन यस पवित्र भूमिका अधुरा निर्माण कार्यमा आफू सक्ने दान, आफू सक्ने सहयोग गरी सहभागी बनिदिनु हुन पनि विनम्र अनुरोध छ भने श्रद्धालुहरूसँग भुवनेश्वर महादेव मन्दिर परिसरमा हरेक सोमबार साँझ।
आऊ है, आऊ सबैजना। जाने अब सबैजना। ओ यहाँबाट स्तूपा कहाँ अरे? खै कता हो? ए उ त्यहाँ हो, स्तूपा तलै छ त है, कति माथि जस्तो लाग्थ्यो स्तूपा। स्तूपा, फेवाताल, फेवा लेक, फेवा लेक, मूर्ति, डमरू, डमरू पनि खतरा छ त। होइन होइन, फोटो खिच्नलाई जाऊँ भन्नुभएको। हामी यताबाट आएको है, तर दामी चाहिँ दामी है, ठाउँ त खतरा ठाउँमा ल्याएर बनाएको। 108 फिट है, कति फिटको रहेछ अरे नि यो? अलरेडी कति फिट छ अरे यो ठुलो स्ट्याचु छ नि, मैले पढेको थिएँ। अब हामी फेरि यहाँ घुमफिर गरेर मन्दिरको दर्शन भ्याएर अब हामी निक्लिँदैछौँ। यहाँ त तुलसीको मुठ पनि कत्रो हो, के हो यो गरेर हामी फर्किँदैछौँ। अब हामी जान्छौँ घर। तल गइसक्यो कि जस्तो, एकचोटि सरलाई सोध्नुहुन्छ त म्याम? ए यहीँ रहेछ नि क्या छोरीहरू होइन हो। ए घुमेर अब निक्लिन लागेको हामी यहाँबाट। ए भ्याइयो यहाँको पुम्दीकोट पनि भ्याइयो, भ्याइयो। अब हामी चाहिँ ल सबजना आउनुभयो, ल फोन गर सबलाई, हामी पुम्दीकोटबाट झर्दैछौँ तल भनेर। हजुर अँ जाइँदैन चाहिँ बेङ्गासताल भ्याइयो। अब फिनिस्ड, अब ब्याक टु स्कुल एकैचोटि, अब सिधै ब्याक टु स्कुल हो। बिचमा लास्टै भएदेखि 5 मिनट ब्रेक नभइसक्यो।
सबैजना आउनुभयो म्याडम?
के? ल बिस्तारै ल हामी अब फाइनल्ली आइपुग्यौँ।
भाइ म गइहालेँ है।
बसेर आइपुगेर यहाँ यसो हातमुख धोएर
पुम्दीकोट पुम्दीकोट खानलाको हामी स्यान्डविच।
खान लाग्यो। छोराले स्यान्डविच ल्याएर चाहिँ त्यही खान लाग्यो। बेला भयो।
मम्मीको लागि बेस्ट गिफ्ट यो।
Good, thank you sir. Sandwich खान लाग्यो आमा छोरा मिलेर।
मैले गिफ्ट दिएको हजुरलाई, हजुरले पनि यो गिफ्ट दिनुभयो।
कुल मिठो छ। Okay, bye bye guys, thank you for watching my vlogs. Continue, keep continue. Okay, bye bye bye. Good night guys.
Good night guys. आज मम्मीको धम्पुसको भिडियो हेर्नु होला गाइज।
म चाहिँ हिजो गैँडाकोट गएको थिएँ होइन, अब
म चाहिँ हिजो गडाकुड गर्थेँ,
मम्मीलाई सम्झेँ सम्झेन,
मम्मीलाई मैले सम्झिएन,
कसले ल्याइदियो नि
मम्मीले ल्याइदिएको।
मम्मीले चाहिँ सम्झेर ल्याइदिन्छ, छोराले चाहिँ मलाई सम्झिँदैन सम्झिँदैन। मैले सम्झेर मेरो छोरालाई मनपर्छ भनेर माला ल्याइदिने, छोराले चाहिँ मलाई सम्झिँदैन सम्झिनँ अरे। ल के गर्ने यस्तै छ जिन्दगानी। एनिवेज
हाम्रो वरपर यो सहरको काहीँ प्रदूषित छैन।
कहाँबाट के कुरा निकाले प्रदूषित छैन अरे। Okay, thank you, bye guys, thank you for watching our vlogs.
घरबाट धेरै चिन्नुहोस्।
Thank you for watching our vlogs. Please like,
हाम्रो subscriber कति आ
share, subscribe, comment. Thank you.
Comment.
Like our 1000 videos.
Okay, bye.
My 1000 videos. Bye bye.
Bye.
My 1000 videos and photos.
Love you all.
Bye bye, guys.
Love you.
तपाईँहरूलाई मेरो हजुरहरूलाई मेरो
हजुरहरूलाई। नमस्कार।
फोटो र भिडियोको स्वागत छ।
Thank you. छोरीले यति बोले। मेरो छोरी मुचुली मुचुली लामी छ। ओरिजिनल यहीँ छ, यहाँ पनि छ। मुचुली हो मेरो। बाई।